सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, अब हामी वचनको प्रार्थना गरिसकेका छौँ। आज तपाईँ र म वचन हेर्न लाग्दैछौँ। आज तपाईँ हाम्रो बिचमा म अन्य भाषाको बारेमा प्रभुले वचन हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। धेरैले अन्य भाषा बोल्नलाई डराउँछ, धेरैले अन्य भाषा विवादको कुरा पनि बुझ्छ, धेरैले अन्य भाषा सबै कुराको स्रोत पनि मान्छ। वास्तवमा अन्य भाषा के हो त है? अन्य भाषा, आज हामी अन्य भाषासँग आज हाम्रो जीवनमा के चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी हेर्नेछौँ। आज अन्य भाषा हामी कसरी बोल्ने होइन, अनि आज हाम्रो जीवन विश्वासीको जीवनमा अन्य भाषाले के गर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि आज अन्य भाषा बोल्नुको निम्ति चाहिँ हामी पहिला चाहिँ पवित्र आत्मामा गहिरो सम्बन्धमा बोल्ने भाषा हो। त्यही भएर त अन्य भाषा सबैले पाउँदैन, अनि अन्य भाषा बोल्दै गरेको पनि हराउँछ। किन भन्दै गर्दा गहिरो सम्बन्धमा बोलिने भाषा हो है। हालेलुया। अन्य भाषा चाहिँ गहिरो सम्बन्धमा, परमेश्वरसँगको गहिरो सम्बन्धमा बोलिने भाषा हो। 1 कोरिन्थी 6:17 मा आउनुहोस् त। वचनले के भन्छ भन्दै गर्दा 6:17 यहाँ यसरी लेखेको छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। हालेलुया। आज तपाईँ र मैले अन्य भाषामा बोल्दै गर्दा के हुने रहेछ भन्दै गर्दा प्रभुमा उहाँसँग आत्मामा एउटै हुनेछ। त्यही भएर हामी उपवास बस्दा, प्रार्थना गर्दा, प्रभुसँग नजिक जाँदा अन्य भाषा आउँछ, धेरैजनाको हराउँछ। किन भन्दै गर्दा सम्बन्ध हराएको कारण है। हामी अझै हेर्नेछौँ, अन्य भाषा चाहिँ आत्माको भाषा हो भन्ने चेतनामा बोल्नुपर्छ। हामी तपाईँ र मैले अन्य भाषा बोल्दै गर्दा अन्य भाषा चाहिँ आत्माको भाषा हो भन्ने चेतना, चेतना भन्नुहोस् त, चेतना, चेतना हामीमा के हुनुपर्छ? अन्य भाषा, अन्य भाषा आत्माको भाषा हो भन्ने चेतनामा हामी बोल्नुपर्छ है। हामीले के रहेछ, अन्य भाषा बोल्दै गर्दा तपाईँ र ममा के हुनुपर्छ? आत्माको भाषा हो भनिकन हामी विचारमा, चेतनामा भइकन हामी अन्य भाषामा बोल्नुपर्छ। हालेलुया। अनि आज अन्य भाषा आत्मामा चेतनामा भइकन बोल्ने भन्दै गर्दा हामीले आज जस्तै एउटा बच्चा तपाईँ र मेरो गर्भमा आउँछ, जब त्यो गर्भमा बच्चा त तपाईँले देख्नुहुन्न, तर पनि त्यो बच्चा गर्भमा आएपछि जन्मिन्छ, महिना पुगेपछि भन्ने चाहिँ तपाईँ र मलाई थाहा हुन्छ होइन। त्यसरी नै आत्माको भाषा बोल्दै गर्दा हामी त्यो चेतनामा हामी जब बोल्छौँ, जसै गरी आमाले बाहिर एउटा बच्चा जन्माउँदै गर्दा बच्चा बाहिर जन्मिए जस्तै हाम्रो चेतनाको कारणले आत्माबाट बाहिर शब्दमा हाम्रो भाषाहरू जन्मिन्छ है, बाहिर आउँदछ। यर्मिया 1:5लाई हामी पढ्नेछौँ। यर्मिया 1:5ले के भन्छ भन्दै गर्दा यशैयादेखि पछाडि छ है यर्मिया। हामी
यर्मिया कतिको?
यर्मिया 1:5 हामी सबैलाई कण्ठ भएको वचन यर्मिया 1:5।
मैले तँलाई गर्भमा रच्नु
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ।
तँलाई
तपाईँ र म गर्भमा हुँदाखेरि परमेश्वरले हामीलाई पृथ्वीमा ल्याउनुभन्दा अगाडि चाहिँ कहाँ हुन्छ हामी भन्दै गर्दा पिता कहाँ नै हुन्छौँ। जब हामीलाई पृथ्वीमा चाहिन्छ तब पठाए जस्तै यो आत्माको भाषा हामीले बुझ्नुपर्छ। म भित्र आत्माको भाषा चाहिँ म त्यो चेतनामा बोल्छु। ममा र तपाईँमा के हुनुपर्छ? अन्य भाषा बोल्दै गर्दा होला कि होइन कि भन्ने कुरा होइन। हामीलाई यो अन्य भाषा बोल्नुपर्ने के हो त? एउटा बालक गर्भमा हुँदा अलग गरे जस्तै अन्य भाषा पनि एउटा परमेश्वरले दिनुभएको भाषा हामीलाई पहिला नै आत्मामा हालिकन पठाउनु भएको छ। त्यस कारणले गर्दा हामी आजको दिनमा अन्य भाषा बोल्नु थुप्रो कुराहरूमा अल्झेको थियौँ होला, तर हामी अब त्यो चेतनामा बोल्नेछौँ। हालेलुया।
हालेलुया।
अन्य भाषा चाहिँ सधैँ विश्वास साथ बोल्नुपर्छ है। तपाईँ र म अन्य भाषा बोल्दै गर्दा विश्वास साथ बोल्नुपर्छ। हामी अझै जान्छौँ। अन्य भाषा बोल्नु तपाईँ र मैले कुनै कुरा एउटा आयो, दुईटा आयो, कसैलाई एक दुईवटा आउँछ, मलाई चाहिँ धेरै आएको, एक डेढ घन्टा आएको, मलाई चाहिँ कन्टिन्यू नरोकिएको मेरो भाषा अन्य भाषा फुट्दै गर्दा कतिलाई एउटा दुईटा हुन्छ, तर त्यो अन्य भाषा होइन कि भन्ने कुरालाई हामी अविश्वास गर्ने होइन, अन्य भाषा हो भनिकन विश्वासमा बोल्नुपर्छ। हिब्रू 11:1 के भन्छ भन्दै गर्दा हामी वचनमा हेर्नेछौँ। 11:1 पढ्नुहोस् भेट्नेले। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। आमेन।
आमेन।
हामीले चाहिँ विश्वास साथ अन्य भाषा, कसैले अन्य भाषा आउँदैछ,
11को 1।
तपाईँ र मेरो जीवनमा अन्य भाषा प्रभुले दिनुहुँदैछ, थपिँदैछ भन्ने हाम्रो जीवनमा प्रभु बोल्नुभयो भने, प्रभुको जनहरूले हाम्रो बिचमा यदि बोल्नुभयो भने हामीले विश्वासमा अन्य भाषा बोल्नुपर्छ।
11।
हालेलुया। हिब्रूको 11:1 है, तपाईँहरूले हेर्नुभयो होला। विश्वासमा के रहेछ भन्नुहोस् त तपाईँ र मैले?
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
अन्य भाषा चाहिँ तपाईँ र मलाई मानौ कसैले बोल्दैछ, प्रार्थना गर्नुहुँदैछ, तपाईँलाई अन्य भाषा आउँदैछ भनेपछि विश्वासमा चाहिँ तपाईँ र म चट्ट अन्य भाषा बोल्नुपर्छ। हालेलुया। मर्कुस 16:17 निकाल्नुहोस्।
हालेलुया।
अन्य भाषा चाहिँ नयाँ नयाँ भाषाहरू हो है। अन्य भाषा चाहिँ नयाँ नयाँ भाषामा बोल्नुहोस्। तपाईँ र म चाहिँ नयाँ नयाँ अन्य भाषा चाहिँ नयाँ नयाँ भाषामा हामी बोल्नुपर्छ।
है,
मर्कुस 16:17।
16को 17।
धेरैले अन्य भाषा नबुझेर बोलिराखेको भइँदैन। 16:17। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्,
मेरो नाममा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा।
भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्।
16को 17।
17। अन्य भाषा चाहिँ आज के रहेछ? नयाँ नयाँ भाषा है। अन्य भाषामा बोल्दा के रहेछ? विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। तपाईँ र मैले अन्य भाषाको आज उल्था खोल्दैनौँ भने नबोल पनि भनेर बाइबलमा नै भनेको छ। हामी अहिले अझै त्यता पनि पुग्छौँ, तर तपाईँ र मैले अहिले यति मात्र बुझ्नु पर्यो, अन्य भाषा बोल्दै गर्दा भूतहरू भाग्ने रहेछ भन्ने कुरा तपाईँ र मैले बुझ्नु पर्यो, विश्वास गर्नु पर्यो। हालेलुया।
हालेलुया।
अन्य भाषा बोल्दै गर्दा तपाईँ र मैले प्रेममा भएर बोल्नुपर्छ। अन्य भाषा प्रेममा भएर हामी बोल्ने भाषा हो। 1 कोरिन्थी 3:1 है,
1 कोरिन्थी 3को
3:1।
1 कोरिन्थी 3को।
1 कोरिन्थी 3:1। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सक्दिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तो म बोल्न सकौँ।
भाइ हो, तिमीहरूसँग दुधे बालकसँग बोले।
हालेलुया। आज सानो बच्चाहरूले चाहिँ कति कुराहरू थाहा नपाएको कारणले गर्दा हामी एकअर्कालाई प्रेम गरेको कुराहरू हामी उनीहरूले खास गरी रिसका कुराहरू, कति कुराहरू हामी ठुलोमा जस्तो हुँदैन। त्यसरी नै हामीले प्रेम साथ है, आज हामीले अन्य भाषा बोल्दै गर्दा प्रेम साथ बोल्नु पर्ने र प्रेम चाहिँ कति बेला भन्दै गर्दा हामीले जब क्षमा दिन्छौँ तब हाम्रो हृदयमा प्रेम उत्पन्न हुन्छ। हालेलुया।
हालेलुया।
1 कोरिन्थी 14:1 हामी हेर्नेछौँ। 1 कोरिन्थी 14:1, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। यति नै प्रेमलाई चाहिँ हामीले के रहेछ, लक्ष्य बनाउनु पर्ने रहेछ। लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। आज पहिलो आत्मिक वृद्धि हुने भाषा भनेको चाहिँ अन्य भाषा हो।
आमेन।
वचन छ हो, अवश्य हामीलाई चाहिन्छ, वचनै परमेश्वर हुनुहुन्छ, तर वचनद्वारा नै निक्लिएको भाषा अन्य भाषा हो, वचनमै लेखिएको भाषा हो, कुनै पनि मुलुकबाट लिएको होइन यो अन्य भाषा। त्यसले गर्दा तपाईँ र मैले बोल्दै गरेको भाषामा हामी के रहेछ भन्दै गर्दा लक्ष्य, प्रेमलाई चाहिँ लक्ष्य बनाऊ भनेर भनेको छ। अनि तपाईँ र मेरो पुरानो स्वभावहरू यदि छ भनेदेखिलाई हामी यस्ता भाषाहरू बोल्न हामीलाई कठिन हुन्छ, किनभने हामी पुरानो स्वभाव मारेर बोल्न पर्ने भाषा हो, क्षमा सहित बोल्न पर्ने अन्य भाषा हो। तपाईँहरूले कहीँ देख्नु भएको छ त व्यभिचार गरिराख्ने मान्छेले अन्य भाषा बोलेको? मैले चाहिँ देखेको छुइनँ। जाँड खाँदै गरेको मान्छेले अन्य भाषा बोलेको छ त? छैन। पूर्णतामा हामीले हृदयलाई समर्पण गरेपछि नै हामीलाई प्रभुले अन्य भाषा दिनुहुन्छ, जुन अन्य भाषाले चाहिँ आत्मिक उन्नति गराउँछ। एपिसी 4:22, एपिसी 4:22,
4:22। होइन बाहिर छ।
एपिसी 4:22। बुझ्दै हुनुहुन्छ होला अनलाइनमा पनि।
एपिसी 4:22
एपिसी 4:22,
लाग्छ है त्यहाँनिर।
छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। तपाईँ र मैले अन्य भाषा पाउनु चाहिँ सजिलो कुरा पनि होइन है। मान्छेले विरोध गर्नेले, विवाद गर्नेले चाहिँ के भन्छ सजिलैसँग, एकजनाले भन्नुहुन्थ्यो अरे, एकजना प्रभुको जनले, आज त्यो साधु सिल्वर नरसिंह बाजे हाम्रो प्रभुमा भइकन त्यसले अन्य भाषा बोल भन्यो। अनि जुन व्यक्तिले चाहिँ भन्नुभएको है, फेरि मैले चाहिँ होइन, वास्तवमा मैले चाहिँ तपाईँहरूलाई सुनाएको। अनि उहाँले के भन्नुभयो अरे भन्दै गर्दा, आ गर अनि उहाँ गर अनि बोल भनेर भन्यो, त्यसरी कहाँ हुन्छ भनेर पुरा विरोध गर्नुभयो भन्ने कुरालाई मैले सुनेको थिएँ। उहाँले चाहिँ खास गरी अन्य भाषाको विरोध गर्नुभएको, अनि साधु सिल्वर सिंहको चाहिँ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि तपाईँ र मेरो छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। तपाईँ र मेरो पुरानो स्वभाव होला अलिअलि लुकेर बसेको, तर थुप्रो कुराहरू मरेपछि नै हामीले अन्य भाषा पाउँछौँ। अनि त्यसले गर्दा तपाईँ र मैले यो अन्य भाषा पाउनको निम्ति सुध्रिनु पर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ। यही एपिसी 4:32 फेरि हामी हेर्नेछौँ। बाइबल हेर्नुहोस् ल तपाईँहरू। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका दयालु हौ। अझ तपाईँ र मेरो हृदय चाहिँ के हुँदो रहेछ भन्दै गर्दा ख्रीष्टमा हामी, ख्रीष्टले जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै हामीले पनि एकअर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। तपाईँ र म क्षमा गर्नु यदि सकेनौँ भने तपाईँ र मेरो हृदयमा झट्ट अशान्तिको कुरा आइहाल्छ।
मैले एकछिन सङ्गतिमा चाहिँ मैले त्यो गर्छु ल मान्छेलाई।
तपाईँ र मेरो जीवनमा झट्ट केही कुराहरू चाहिँ होइन आएको कुराहरू हुँदछ। त्यसले गर्दा तपाईँ र मैले आज अन्य भाषा बोल्दै गर्दा क्षमासहित एकअर्कालाई तब हामी हाम्रो अन्य भाषाहरू बढेर जाँदो रहेछ भन्ने कुरा हामी वचनद्वारा हेर्दैछौँ। एपिसीको पुस्तक 5:5, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो ख्रीष्टमा परमेश्वरको राज्य कुनै अधिकार छैन, उत्तराधिकार छैन। तपाईँ र म अन्य भाषामा बोल्दै गर्छौँ, तर अन्य भाषामा बोल्दै गर्दा हामीमा के हुनुपर्दो रहेछ? शुद्धतामा हामी जानुपर्ने रहेछ है। अनि प्रभुले नै आज हामीलाई यी कुराहरूमा सहायता गर्नुहुनेछ। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। यो व्यभिचारी मानिस आज फिजिकल रिलेसन मा मात्रै व्यभिचारी होइन। वचनमा हामी हेर्दै गर्दाखेरि याकूबको पुस्तकतिर पाउँछौँ, परमेश्वरसँग आज र प्रभुको वचन विरुद्ध जिउनु पनि व्यभिचारी हो भनेर भनेको छ है। त्यसले गर्दा यी कुराहरू पनि हामी अन्य भाषामा बोल्दै गर्दा त्याग्दै जानुपर्ने कुराहरू रहेछ। हालेलुया। अनि हामी अझै वचनमा जान्छौँ। कोरिन्थी 13:13। आज हामीले वचन बोल्दै गर्दा यो अन्य भाषा वचन होइन, सरी, अन्य भाषा हामीले बोल्दै गर्दा प्रेमको भावले येशू प्रभुले जसरी प्रेम गर्नुभयो त्यसरी नै हामी प्रेमको भावले बोल्नुपर्छ। 1 कोरिन्थी 13:13। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ?
अब विश्वास, आशा, प्रेम।
कोरिन्थी 13:13। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
प्रेम नै हो।
तपाईँ र मैले चाहिँ आज अन्य भाषा बोल्दै गर्दा पनि हाम्रो प्रेमहरू चाहिँ अझ बढाउनु पर्दो रहेछ। आज हामीमा प्रेमहरू हराउँदैछ भने हामी बेसरी अन्य भाषामा प्रार्थना गर्नुपर्छ, तब हामीलाई छुटकारा हुन्छ, हामी स्वतन्त्र हुन्छौँ।
यसो पानी टक्क यसो
आज हामीले यो अन्य भाषा चाहिँ प्रेमको भावले येशू जस्तै प्रेम र शक्तिमा हामी बढ्दै जानुपर्छ। अन्य भाषा चाहिँ एकछिन मात्र होइन, हामी सधैँ बोलिराख्नुपर्छ। हालेलुया।
हालेलुया।
जसरी हामीले आज यहाँ हेर्दै गर्दा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेम पनि हामी पृथ्वीमा रहन्जेल गर्नुपर्छ, भाषा पनि हामीले पृथ्वीमा रहन्जेल हामीले कन्टिन्यू बोलिराख्नुपर्छ। धेरैपल्ट हामीलाई लाग्छ अस्ति नि त म शक्तिशाली थिएँ, अस्ति नि त शक्तिशाली मेरो जीवनमा काम गर्नुभयो प्रभुले, अनि अहिले सेलाए जस्तो किन हुँदो रहेछ भन्दै गर्दा वचनअनुसार तपाईँ र मेरो अन्य भाषा छुट्दैछ है। त्यही भएर हामी अन्य भाषा धेरै बोल्न पर्छ। 1 कोरिन्थी 14:18।
1 कोरिन्थी 14:18।
कोरिन्थी 14:18, 14को।
म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। पावलले भन्दै हुनुहुन्छ। पावलले हेर्दै गर्दा धेरै मण्डली स्थापना गरेको हामी पाउँदछौँ, गर्नुभएको। आज कोरिन्थीको मण्डली, फिलिपीको मण्डली, कोरिन्थीको मण्डली, फिलिपीको मण्डली, थेसलोनिकीको थुप्रो मण्डलीमा आज उहाँले चिठी पठाउनु भएको कुरा पाउँछौँ। तर उहाँको भित्रको राज चाहिँ के रहेछ?
अन्य भाषा।
अन्य भाषा। किन हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, किन हामीलाई आलस्य हुन्छ भन्दै गर्दा अन्य भाषा हाम्रो बोलाइपुगेको छैन।
हालेलुया।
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 त्यसले गर्दा हामी अन्य भाषा बेसरी बोल्नुपर्छ। 1 कोरिन्थी 14 को 39लाई हामी हेर्नेछौँ।
आमेन।
1 कोरिन्थी 14:39।
39, 39।
1 कोरिन्थी 14।
यसकारण भाइ हो, तल रबाट जान्छु म। 39को यसलाई के भन्छ र
39को कुन चाहिँ कतिको? 1 कोरिन्थी कति अध्याय?
1 कोरिन्थी 14को 39को रबाट पुरै होइन।
14।
अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। 39को। अझ अन्य भाषामा 39, 39।
39। 3 9।
र अन्य भाषामा बोल्नेलाई मनाइ नगर।
14को
अन्य भाषामा बोल्नेलाई हामीले रोक्नु हुँदैन। अन्य भाषा उसले बोल्दैछ भने उहाँलाई त्यति बेलै प्रभुले दिनुभएको, त्यति बेला प्रभुले चलाउँदै गर्दा हामीले अन्य भाषा नबोल भन्नु हुँदैन। कतिलाई अन्य भाषा नै प्रभुले आराधनामा पनि बोल्नु दिइराख्नु भएको हुन्छ। हामीले उहाँहरूलाई इन्कार गर्नु, उहाँहरूलाई रोक्नु मिल्दैन, किनभने त्यो भाषा चाहिँ बोल्न पर्छ। अनि हामीले हेर्दै गर्दा अन्य भाषामा ठुलो स्वरले बोल्नुहोस् भनेर वचनमा छ।
लास्ट।
अनि अन्य भाषामा बोल्ने सबैभन्दा ठुलो हाम्रो पवित्र नाना हो। अनि हामी अबदेखि झर्को मान्नु हुँदैन। हालेलुया।
हालेलुया।
किनभने वचनले दिएको कुरामा हामी बाटो भएर अनुबन्धित गर्ने, वचनको कुरालाई हामीले बाटो भएर मिलाउने हामी गर्नु हुँदैन।
3 9। यो पनि यहाँदेखि मात्रै अन्य भाषामा बोल्नेहरूलाई
हालेलुया।
हालेलुया।
अन्य भाषा चाहिँ समूहमा बोल्ने भाषा हो।
रबाट।
समूह भनेको चाहिँ अहिले हामी यहाँ छौँ, यसरी नै अन्य भाषा हामी बोल्ने हो।
र
हुन चाहिँ एक्लै पनि हामी पितासँग बोल्न सक्छौँ, तर हामी हेर्दै गर्दा प्रेरित 2:6 जानेछौँ।
रबाट। प्रेरित 2:6।
प्रेरित 2:6। ल भेट्नेले पढ्नुहोस् त।
तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो।
आमेन। यहाँ के भयो त?
आमेन।
तब यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषा तिनीहरू बोलिरहेका थिए। आफ्नो भाषा भनेको चाहिँ अन्य भाषा। यहाँ हामी एकै ठाउँ छौँ, तर अहिले हामी अन्य भाषा बोल्दा जतिजना व्यक्ति छ आफ्नो आफ्नो भाषा आउँछ, थपिँदै गर्दा नि आफ्नो आफ्नो थपिन्छ है।
आफ्नो आफ्नै आफ्नो आफ्नै हुन्छ, आफ्नो आफ्नै हुन्छ।
त्यसले गर्दा हामीले समूह हुँदै गर्दा अन्य भाषामा बोल्नुपर्छ।
आमेन। आमेन।
अनि हामी आज अन्य भाषा बोल्छौँ। हालेलुया।
हालेलुया।
अनि आज हामीले अन्य भाषामा, हामी अन्य भाषामा बोल्दा आज शक्तिसाथ बोल्नुपर्छ। अनि हामी अन्य भाषा कहिलेसम्म बोल्नुपर्छ? पृथ्वीमा भइन्जेल।
आमेन।
अनि आदर साथ हामी अन्य भाषा बोल्नुपर्छ। आदर, किनभने प्रभुसँग बोलेको हो नि त।
आमेन।
सक्छौँ भने हामी घुँडामा गएर, अनि यो घुँडामा चाहिँ ठुलो विजय छ। अनि म पनि मोटो भएको कारण होला कतिपल्ट गाह्रो गाह्रो लाग्छ, फेरि पनि मलाई थाहा छ बोल्नुपर्छ घुँडामा गएर, घरि घुँडामा, घरि पलेटी मारेर, घरि होइन खुट्टा तन्काएर, किन प्रभुले देखिराख्नु भएको छ, मैले यहाँ मिठो बोलेर हुँदैन। अनि त्यसले गर्दा म पनि त्यसरी बोल्छु। तर वचनले के भन्छ? आदर र शक्तिले। अनि तपाईँ र मैले अन्य भाषा सबै परिस्थितिमा बोल्नुपर्छ। अन्य भाषा तपाईँ र म सबै परिस्थितिमा बोल्नुपर्छ।
प्रेरित 2को
अनि अन्य भाषामाहरूमा हामी बोल्दै गर्दा हामी नभरिन्जेल बोल्नुपर्छ।
2:6।
तपाईँलाई गाह्रो भयो, कष्ट भयो, परिस्थितिले दुःख दियो, हरेक कुराले गाह्रो हुँदा तपाईँ र म त्योबाट स्वतन्त्र नभइन्जेल हामी अन्य भाषा बोल्नुपर्छ है।
आमेन।
तपाईँ र म त्यो
हालेलुया।
परिस्थितिहरूमा हामी अन्य भाषा बोल्नुपर्छ। आत्माको बन्धनहरू स्वतन्त्र नभएसम्म हामी भाषा बोल्नुपर्छ।
आमेन।
अन्य भाषाको अर्थहरू खोलिन्छ है। अहिले हामी जान्छौँ। अन्य भाषा बोल्दै गर्दा हामीले रेकर्ड पनि गर्न सक्छौँ। अनि त्यो बोल्दै गर्दा हामी आफैलाई पनि अर्थ खोलिन्छ। अस्ति 12 बजे म प्रार्थना गर्दै थिएँ, अनि अन्य भाषा बोलेको बोले अनि आत्मामा उल्था आउँदै थियो, आराधना प्रशंसा स्तुति भनिराखेको रहेछु। अनि अन्य भाषा बोल्नुहोस्। अस्ति हामी 72 घन्टाको उपवासको राति अन्य भाषामा बोल्दै गर्दा हामी रेकर्ड गरेर राख्छौँ भने पनि सुन्दै गर्दा हाम्रो जीवनमा प्रकाशहरू खुल्छ।
आमेन।
अन्य भाषा चाहिँ त्यो भाषा हो।
हालेलुया।
1 कोरिन्थी 14:5 हेरौँ ल हामी यति बेला।
1 कोरिन्थी 14:5। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी।
यति नै, यति नै। भयो भयो, यति नै। तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। अन्य भाषा चाहिँ सबैले बोल्नु भनेर चाहनु भएको छ। यहाँ परमेश्वरको आत्माले कसलाई बोल्नु हुँदैछ? पावललाई। अघि हामीले हेऱ्यौँ पावलले सबैभन्दा धेरै अन्य भाषा बोलेको। त्यसले गर्दा तपाईँ र मैले अन्य भाषा बोल्न पर्छ। अनि किनभने 14:14, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। तपाईँ र मेरो परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ र म अन्य भाषामा बोल्दै गर्दा तपाईँ र मेरो दिमाग निष्फल हुन्छ।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना।
हामी परमेश्वरसँग रहस्यमय कुरा हामी अन्य भाषामा बोल्दछौँ।
आमेन।
हालेलुया।
हालेलुया।
अब धेरैले भन्छ अन्य भाषाको बाइबलले यहाँ पाउलले नै भन्नुभएको छ, त्यही कुरा पक्रेर धेरैले भन्छ अन्य भाषा बोल्नेले उल्था खोल्न या त त्यसको अर्थ खोल्न जानेनौ भने नबोल पनि भनेको छ। तर आज झ्याइँ झ्याइँ गर्ने झ्यालीको आवाज छ, यो परतिर यो मेसिनको आवाज छ, आज हाम्रो गाडीको आवाज, प्लेनको आवाज छ भने अन्य भाषाको पनि अर्थ छ है। अन्य भाषाको अर्थ पनि छ, खोलिन्छ।
आमेन।
त्यसले गर्दा अन्य भाषाको अर्थ खोल्न नजानेर मानिसहरू धेरैले बोल्ने गर्दैन, तर हामी बोल्नुपर्छ। अर्थ पनि परमेश्वरले हामीलाई खोल्नुहुन्छ। अन्य भाषाको अर्थ खोल्दै गर्दा कहिले छोटो पनि खोलिन सक्छ, कहिले लामो पनि खोलिन सक्छ।
हालेलुया।
अन्य भाषाको अर्थ खोलिन्छ। कोरिन्थी 14 को 1 कोरिन्थी 14:26, 1 कोरिन्थी 14:26 है।
वीर बालकलाई
अन्य यहाँ तपाईँहरू हुने अनलाइनमा पनि हुनुहुन्छ।
वीर
1 कोरिन्थी 14:26 हेर्नुहोस् त
1 कोरिन्थी 14:26।
भाइ हो।
1 कोरिन्थी 14:26।
अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खुलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरी हुन्। आमेन।
आमेन।
तपाईँ र मेरो जीवनमा आत्मिक उन्नतिको निम्ति, वृद्धिको निम्ति हामी अन्य भाषामा बोल्छौँ। अब तपाईँ हामी सबैजना उठेर अन्य भाषा बोल्छौँ। ल, यति बेला हामी अन्य भाषा बोल्छौँ। अन्य भाषाको अर्थहरू खोलिन्छ। अर्थहरू आज खोल्नुहुन्छ प्रभुले है।
Yes.
आउनुहोस्।
Amen. Hallelujah.
सिया रा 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 बारा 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 बा होरिया रा टा रा ला रा बा सोखो रो बो रो बो रो बो होरिया रा टा रा रा बा सो दो रो बो रो बो रो बो रो बो होरिया रा टा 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 होरिया रा बा रो डो रो लो रो बो रो डो रो लो रो बो होरिया रा बा रो बो रो बो रो बो होरिया रा बा रो बो रि बो रि बि रि बि श्यामा मा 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 होरिया रा टा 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 रा बा रोबो स्रोदर बो रि बो रि बि रि बि रि बि रि स्यारा रा रा टा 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 रा बा बा रि बो रि बि रि बि रि सिबो रि रा बा रा टा टा रा बा रे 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 रे। ल यो टाउको दुखाइ, तपाईँको एकपल्ट टाउकोहरू दुखाइ हुँदैछ, कसको? आउनुहोस् त ल, म प्रार्थना गरिदिन्छु। अन्य भाषाको अर्थहरू यसरी खोलिन्छ येशूको नाउँमा। तपाईँको खुट्टाहरू पनि दुख्छ, भित्रभित्र तपाईँको खुट्टाहरू पनि दुख्दैछ। प्रार्थनाहरू तपाईँलाई गर्नु मन लाग्दैन, केही कुराले रोकेको जस्तो भित्र आत्मामा थाहा छ तपाईँलाई प्रार्थना गर्नु पर्छ भनेर, तर सकिराख्नु भएको छैन, हो कि होइन? तपाईँको शरीरहरूमा भारीपना, गरुङ्गोपनाहरू हुने, शरीरहरू दुख्ने कुराहरू। बोल्नुहोस् अन्य भाषा। जति ठुलो स्वरले बोल्नुहुन्छ, उच्च स्वरले बोल्नुहोस्, जति बोल्नुहुन्छ उच्च स्वतन्त्र। तल्लो पेटहरू बोल्नुहोस्, बोल्नुहोस्। रे बा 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 रा बा रा बा रि बा रि बा स र बा रि रा दा ता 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 रा ता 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 रा रा बा इ रा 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 बा रि बा रि बा रि बा रि बा रि बा रि श रा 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 ता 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 रा रि बा स रा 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 बा रि बा रा बा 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 रा बा रि बा रि सी रा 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 बा रि बा रि बा रि बा स्व रा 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 ता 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 होरिया रा बा स्व तो रा बा रि बा रि सी बरिया रा ता ता रा बा रि बा रि स रा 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 रा। तपाईँ प्रार्थना गर्नु उठ्छ, तर प्रार्थना गर्दा गर्दै निदाउँछ। तपाईँको खुट्टाको यो भागहरूमा पछाडि दुख्दैछ, प्रभुले चङ्गाई गर्नुहुँदैछ। यो अन्य भाषाको उल्थाहरू यसरी प्रभुले खोल्नुहुन्छ। बिस्तार पसिनाहरू छुटिकन तपाईँ स्वतन्त्र हुनुहुँदैछ। शरीरहरू सबै दुख्ने कुराहरू स्वतन्त्र हुँदैछ। हातहरू माथि उठाउनुहोस्। तपाईँलाई वचन पढ्नुपर्छ भने भित्र आत्मामा पवित्र आत्माले लिड गर्नुहुन्छ, तर तपाईँले वचन पढ्नु सकेको छैन। शरीरहरू सबै दुख्ने कुराहरू स्वतन्त्र हुँदैछ। हातहरू माथि उठाउनुहोस्। तपाईँको वचन पढ्नुपर्छ भने भित्र आत्मामा पवित्र आत्माले लिड गर्नुहुन्छ, तर तपाईँले वचन पढ्नु सकेको छैन।
बोल्नुहोस्, आफू आफू गफ गर्ने होइन यहाँ। अहिले परमेश्वरको उपस्थितिमा गफ गर्ने होइन तपाईँहरू।
पवित्र आत्मा हृदयहरू प्रभु, परमेश्वरको महिमा जिताउन नदिने यो आत्मा खटिसकेको छ प्रभु। प्रभु, वचन चाहिँ मैले पढ्नुपर्छ प्रभु। यो वचनमा पर्नु दिने मेरो हरेक अङ्ग अङ्गहरू यीशुको नाममा खारिज गर्दछु। खारिज, खारिज, खारिज। तल खुट्टा मुनि कुचल्दछु, खुट्टा मुनि दर्कन्दछु। आत्माहरू यीशुको नाममा तल खुट्टा मुनि त्यो शैतान भागेको छस्, त्यो हटेको छस्, त्यो मरेको छस्, त्यो मरेको छस्। तर म कुचल्दछु, तर पवित्र आत्माको अर्को बसिरहेको छु। हालेलुया।
बोल्नुहोस्, बोल्नुहोस्।
हालेलुया।
प्रभुलाई आदर गरिकन घुँडा टेकेर प्रार्थना गर्नुहोस्।
प्रभु।
तल्लो पेट दुख्ने कुराहरू प्रभुले चङ्गाई गर्नुहुँदैछ। आउनुहोस् यहाँ। तपाईँको यो खुट्टाको यो भित्रको भागमा केही कुराहरूले रोके, हिँड्नलाई गाह्रो हुने कुराहरू प्रभुले चङ्गाई गर्नुहुँदैछ। तल्लो पेट दुखाइहरू प्रभुले चङ्गाई गर्नुहुँदैछ। तल्लो पेटलाई यति बेला तपाईँको हात राख्नुहोस्। भित्रबाट आत्माबाट तपाईँ अन्य भाषा बोल्नुहोस्। यति बेला धेरै कुराहरू स्वतन्त्र हुँदैछ तपाईँलाई। तपाईँ जुन कुरामा हार्दै हुनुहुन्छ अन्य भाषामा प्रार्थना गर्नुहोस् यति बेला। मेसेन्जरमा ग्रुपमा हुनेहरू अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्। अनलाइनमा उनीहरू अन्य भाषामा प्रार्थना गर्नुहोस्। छुटकारा हुन नसकेको कुराहरू छुटकारा हुँदैछ, बन्धनहरू टुक्रिँदैछ, जुवाहरू भाँचिँदैछ। मेसेन्जरमा उनीहरू प्रार्थना गर्नुहोस्। क्षमा माग्नु नसक्ने बन्धनहरू टुक्रिँदैछ, क्षमा गर्नु नसक्ने बन्धनहरू टुक्रिँदैछ। बारा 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 ओ रा बा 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 ओ रि बा तेरा बेरे खेतेरे बेरे बेरे ओ
छुटकारा छुटकारा रिखान्दरा बा रेखेन्दरे हान्दरा बा रो रा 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 रिखान्दरा हारा खाना बारी बा खोरो बसे बे ओर खन्दरा हाला ला ला ला
र स्याबा रिसको आत्माहरूबाट तपाईँलाई स्वतन्त्र प्रभुले गर्दै हुनुहुन्छ। रिसहरूलाई, रिस उठ्ने मानिसहरू टाउकोमा हात राखेर अन्य भाषा प्रार्थना गर्नुहोस्।
रिखान्दरा बरे बखाना बराबा रे फे बा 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 रिखान्दरा रा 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 हालो हालो रे हे रे हे रे हन्दा रा बा रिखान्दरा हान्दरा हादरे हादरा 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 बारी बखाना मसो रि रा पारा पारा पि रि फोरो फोरा फारा फारा फेरे फेरे फारा फोरो मेसेरे हन्दरा बा रि फारा रा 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 छुटकारा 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 रि खन्दरे हाजकरा मतल तर मतल रि खन्दरा बा खरा बसे रि खाला आलो रान्दा रा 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 रि खन्दरा बा रे खेतेरे बे एक छुटकारा छुटकारा रि खन्दरा हन्दरा बारी बा खाना सोकर खन्दरा आशा खन्दरा बा रेसो रि पोरा रि हन्दरा हन्दरे हन्दरा हन्दरा रा रा बा रोखो रबो रबो रि खन्दरे बे रोहो हट ईश्वर खारा दासे रोखन्दर हन्दरा बारी बखाना मासे खारा बा एक मा रि बखाना मा ल्याउ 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 ली ला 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 एक बाली खन्दरा ला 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 बारी बखाना मा सोकर खन्दरा आशा खन्दरा बा मोखोरो बोरो बो रिखारा बा मेसे रेखेन्दरे एक स्वतन्त्र स्वतन्त्र बाबा रिबा खानामा सुकोरो खन्दरा खानामा मेसे रेखेन्दरे हन्दरा बा खानामा सुकोरो खन्दरा बा खानामा रिखन्दरा बा रिबा खानामा सिकिरी खन्दरा खानामा रिबा खारा बा सिकिरी खन्दरा हाला खन्दरा बा रिबा खानामा सुकोरो खन्दरे बे निसारा हन्दरा हाला खन्दरा बा रिबा खाना बा सिकिरी खन्दरा बा खानामा सोकोरो खन्दरा आशा खन्दरा बा
बोल्नुहोस्, बोल्नुहोस्, अन्य भाषा बोल्नुहोस्। हाम्रो एलिसिबा नानाको जीवनमा तपाईँ प्रभुमा बढ्ने इच्छा त बेला बेला त्यो आगो बले जस्तै आउँछ, तर पनि पछाडिबाट एउटा केही कुराले तान्दैछ। एउटा बन्धनलाई प्रभुले स्वतन्त्र गर्दै हुनुहुन्छ। आउनुहोस् यहाँ। यो छोरीको जीवनमा पवित्र आत्माको आगो
सासो सीमा से सीता खानामा खोरी बा खानामा सिकिरी खन्दरा सिखरा खन्दरा बारे खन्दरा बा आहारा खन्दरा आशा करा खन्दरा बारी बा खानामा सुकोरा खन्दरा हाला खन्दरा बारी बा खोरा बसे चा छु छा छि चा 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 छि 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 चो चो चा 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 रा रा चा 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 चो चा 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 मा चा चा रि चा चा रा चो रा चा रा चा चा ली बा ची चा चो का ना चा चा रा बा ची
बन्धनको डोरीहरू टुक्रा टुक्रा भइजा, जुवाको डोरीहरू टुक्रा टुक्रा भइजा। सिबुरिया राबा बाबा, तपाईँको तल्लो पेटको दुखाइलाई, त्यो पोलाइ, एक प्रकारको पोलाइको कुरालाई प्रभुले स्वतन्त्र गर्दै हुनुहुन्छ। राबा बाबा होरिया बरी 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 राबा बाबा बाबा बाबा, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, जति सक्दो शक्तिले बोल्नुहोस्, भित्रबाट आत्माको शक्तिले।
खन्दरा बा रि खन्दरा खन्दरा बा खन्दरा आशा खरा बा बा छोडिदे रि बा खानामा चोका रा ची रा चा ची चा चो चा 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 ची चा चो चा चा ची मा चा चा ची चा चो चा चा रा ची चा मा चो ची खा टा का ला टा का ला।
यहाँ प्रार्थना नसकिन्जेलसम्म तपाईँहरू प्रार्थना गर्नुहोस्, नअल्मलिनुहोस्, अरू के गर्नुहोस् नहेर्नुहोस्।
हड्डी हड्डी सास प्रश्वास खानामा रिबा खानामा सिमारिबा काखा रिबा खानामा सास प्रश्वास रिबा खरबो हिरी खारा छोडिदे रि खाना खारा बा त्यो छोराहरूको जीवनलाई छोडिदे रि खाना खानामा सोकर खन्दरा आचरा खन्दरामा छोरबे त्यो भूमिलाई म स्वतन्त्र स्वतन्त्र गर्छु रि खन्दरा आशा खानामा रेखा घर घर रि खानामा खानामा सोकर खन्दरा आशा खानामा एसी फारामा fire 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 खन्दरामा रोखरो बरो बरो खन्दरामा रिफे
शरीर पोलाइहरू येशूको नाममा छुटकारा, प्रार्थना गर्न नदिने बन्धनहरू छोडेर बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् अन्य भाषा।
भोरे आज प्रभु सारा संसारलाई परिवर्तन परिवर्तन
हरेकको जीवनमा स्वतन्त्र, अन्य भाषाहरूमा बोल्नुहोस्।
भाषाहरू
आज यति बेला अनलाइनमा हुनेहरू सिबोरिया हारा, तपाईँ चाहनुहुन्छ अन्य भाषा बोल्न?
छोराछोरी एक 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 छोराछोरीलाई
हात उठाउनुहोस्। तपाईँलाई अन्य भाषा प्रभुले थप्नुहुँदैछ, उनीहरूमा थपिँदैछ, नहुनेमा आउँदैछ। विश्वास साथ बोल्नुहोस्। रिबा बाबा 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 होरिया स ज ज ज ज ज ज होरिया र ज ज ज ज ज ज आर र र र र र र
एक एक छोराछोरीलाई सहायता
प्रार्थना गर्नु।
ओरी खन्दारा बारी बखाना मसोको खन्दारा री खन्दारा बारी खारा मासे ओरी खन्दारा बारी बखाना खन्दा बारी बखाना मसोको खन्दारा बारी बखाना बा रिपेली अन्दा आचो आचा माची छा छा छि रा खान्छो रा माची रा चा चा माचो छि पे के दा रा खा रिसे रोखो रो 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 रो। हालेलुया। बाबा री बखाना माली बखाना मसोको खन्दारा आजा दा रा आची दा मा ची छा रा मासे री खन्दोरो मेसे खारा खन्दारा बारी बखाना मसोको खन्दारा इसिको खन मारी खाना ला ले ले ओली आमा आला आलो ओरा अन्दारा अबि खाना मल्दी रिहा ओरा दारा मेसे चुका माची जाता चिता रो बा से ला खान्दी खामो अरी अन्ते उरा खामा सारा तिरा खारो खोरो मासे रिखामा सारा बारी खोरो।
पवित्र आत्माको आगोले प्रार्थना
हालेलुया, हालेलुया, बाबा रिबा खाना मासो रेहेन्देरेबे रिखन्दारा बारी मासो कोरो बोरो बोरो हालेलुया। बाबा रिबा कोरो बे रो कोरो कोरो खन्दरा आसिकरा खन्दरा बारी कोरो खन्दरा बारी खाना मासो कोरो खन्दरा। प्रभु धन्यवाद, धन्यवाद येशू कोरो। आत्मा खाया पिलाए खुट्टा मुनि खुट्टा मुनि खन्देरे खाना मासो एक एकमा सारा संसारमा प्रभु एक एकमा प्रभु तेलालाई खन्दारी खारा पानीहरू रिखन्दा मेसे रेखेन्दिरी हाला बा खोरा मासे फेरि खान्दो हाबा सिकी सुखो सेतेरे खेन्देरे आशा खाना मासो एक एक भूमिलाई म स्वतन्त्र स्वतन्त्र रिबा खाना मासो चिपा चारा चारा चोरा चाना सारा चिपा चाना रिखन्देरे रे लो खन्दारा आमा सारा आली अङ्गो आमा आला आमा आलो ओरे हन्दा आबुई हला ओरे ओरी अन्दारा मी आमा आरा आला ओरे अन्दारा बखाना मासो खन्दो रबो चिपा सारा छिरा छाला छोरा छाला माछा चारा छिरा चक्का चिका लबा लखन्दिरी आखोरा माछा चिरा छिपा छारा
बोल्नु सबैजना।
रो रा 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 रिखाना। प्रभु धन्यवाद, धन्यवाद।
जसलाई जुन बन्धनमा छु, जुन छुटकारा हुनुपर्ने भन्ने मानिसले अन्य भाषामा बोल्नुहोस्।
रिखाना रोखोन्दोरो बोरे हेन्डेरे बे रहन्डेरे बे ओ बिरान्दारा मे आले आलो आमा
सिबोरिया बाबा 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 होरिया बारा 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 बारामा सिबोरिया बारा बारी बारी बारी
आसे मिसा चुला खाना तेरा
रिबारी बारी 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 सिया बाबा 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 होरिया बारी बारी बारा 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 बा सिबोरिया बारा बारी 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 सारा रा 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 बारी बारी स्या बारी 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 सारा रा जा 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 होरिया बारी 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 सा बाबा बाबा बा।
बोरो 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 बोरो। बाबा सारा प्राण आत्मा बाहिरी अङ्गना छुटकारा छुटकारा खाना मासो रोको रो बोरो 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 खन्दारा खन्दारा हरा बारी खन्दरो बो
सीता दिदीलाई अन्य भाषाको कुराहरू प्रभुले दिनुहुँदैछ।
खन्दरा सितेर
सीता दिदीलाई अन्य भाषा आउँदैछ, तपाईँले बोल्नुहोस्।
रोखोन्दरो हो
रा बाबा आफूलाई कन्ट्रोल नगर्नुहोस्।
खन्दरा।
सियारा र त ज ज ज ज ज ज ज ज होरिया र र र ज ज ज ज ज होरिया र ज ज ज ज ज ज ज ज र र र र र र ओ र बा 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 र बरी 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 होरिया र र र ज ज ज ज ज ज बा र ब र ब र ब र होरी बा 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 र ब र ब र मा रे बरी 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 सिबरी बरी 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 स्यारा र द द द ज ज ज ज ज ज र बा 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 रि बा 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 रे बरी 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 स्वारा र द ज ज ज ज ज ज ज स्यारा र द द ज ज ज ज ज। सीता दिदीको जीवनमा स्वतन्त्र हुँदैछ। तपाईँको शरीर पोल्ने कुराहरू दिदी प्रभुले छुटकारा दिनुहुँदैछ। मेसेन्जरमा उनीहरूको जीवनमा प्रभुले सामर्थ्य र शक्तिले भर्नुहुँदैछ।
प्रभु आन्द्रा भुँडी, कलेजो, गुप्त अङ्गहरू, दिशा
आज हाम्रो मिना नानाको जीवनमा पवित्र आत्माको जागृतिको अभिषेकलाई म रिलिज गर्दैछु, म खोल्दैछु।
पिता, पुत्र, पवित्र आत्माको शक्ति र सामर्थ्यमा एक एक घर घरानालाई आगो आगो रेखे रेखे एक एक खेती जागिरलाई
झुल्ने होइन, अहिले म झुल्ने होइन, प्रार्थना गर्ने। अघि वचन के सुन्यो? प्रार्थना गर्ने भित्रबाट विश्वासले प्रार्थना गर्ने।
एक एक छोराछोरीबाट।
यति बेला आफ्नो परिवारलाई सम्झिकन अन्य भाषा बोल्नु। जुन ठाउँ समस्या छ त्यो ठाउँलाई हेरेर।
एक एकको जीवनमा जहाँ जहाँ छ उनीहरूको आत्मा खन्याउनु भयो तपाईँलाई रिखान्दा एक एकलाई बाबु रिबा खानामा एक एक आफ्नो बाउ आमामाथि, एक एक आफ्नो छोराछोरीमाथि जति जति सुसमाचार सुनाएको छ, एक एक उनीहरूको जीवनमा आगो खनाउनु, आगो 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 आगो, सात आत्माको आगोलाई रिखान्दा।
मेसेन्जरमा हुनेहरू, जसको ढाड दुख्दैछ, तपाईँको ढाड दुखाइमा हात राख्नुहोस्।
रोबो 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 रिफा
ढाड दुख्ने कुरा प्रभुले मलाई मेसेन्जरमा देखाउँदै हुनुहुन्छ।
स्वतन्त्र बन्छु,
सियारा तपाईँको हात राख्नुहोस्।
छुटकारा। रिबा
सिबुरिया
रोखो रोबो
होरिया जुन काम बनेको छैन तपाईँहरूको, जुन काम बनिरहेको छैन, त्यो कामलाई आत्मामा लिड गरेर अन्य भाषामा प्रार्थना गर्नुहोस्। आज प्रभुले रोकिएको कुराहरूलाई खोल्दै हुनुहुन्छ। जो जतिले हेर्नुहुन्छ युट्युबमा पनि, तपाईँले हेर्दै गर्दा प्रार्थना गर्नुहोस्। तपाईँले त्यो परिस्थितिलाई, समयलाई, जुन कुरा भएको छैन, प्रार्थना गर्नुहोस्। हेर्दा हेर्दै तपाईँको कुरालाई खोलिन्छ। प्रभुले खोल्दै हुनुहुन्छ।
जुन काम बनेको छैन तपाईँहरूको, जुन काम बनिरहेको छैन, त्यो कामलाई आत्मामा लिड गरेर अन्य भाषामा प्रार्थना गर्नुहोस्। आज प्रभुले रोकिएको कुराहरूलाई खोल्दै हुनुहुन्छ। जो जतिले हेर्नुहुन्छ युट्युबमा पनि, तपाईँले हेर्दै गर्दा प्रार्थना गर्नुहोस्। तपाईँले त्यो परिस्थितिलाई, समयलाई, जुन कुरा भएको छैन, प्रार्थना गर्नुहोस्। हेर्दा हेर्दै तपाईँको कुरालाई खोलिन्छ। प्रभुले खोल्दै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
प्रभु, धन्यवाद।
यो वचन र यो प्रार्थनाको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छु प्रभु यीशुको नाममा, आमेन।
आमेन।